Welcome back to my YouTube channel खैरे ठिटो। आज फेरि नयाँ भिडियो बनाउन गइरहेको छु। मेरो बाइक स्टार्ट गरिरहेको छु, हेलमेट यहाँ छ, गोप्रो पनि रेडी छ। अब आजको मेरो यात्रा भन्नुपर्दा चाहिँ म विष्णु पादुकातिर एकछिन निस्किनु पर्ने छ, काम छ। अनि म चाहिँ निस्किरहेको छु। ब्याग पो भुलेछु, ब्याग त बोक्नु पर्यो। ब्याग लिएर आइसकेँ। अब म हेलमेट लाउँछु, यो चस्मालाई यतातिर। ल म रेडी भइसकेँ। अब चाहिँ म त भ्लगमै भेटौँ है त।
ल म चाहिँ बाहिर निस्किसकेको छु। अब चाहिँ अघि नै मैले भनिसकेँ, आज चाहिँ म विष्णु पादुकातिर एकछिन काम छ भान्जासँग। भान्जा चाहिँ मङ्गलबारेमा छ, भान्जालाई लिएर उकालो जान्छौँ। हिजो आज एकदमै मेरो भ्लग चाहिँ कन्टिन्यू छैन, किनकि कहीँ म धरान बाहिर निस्किएको छैन। धरानभित्रको मात्र कति भिडियोहरू बनाउनु भनेर पानी परेको परेकै गर्दैछ। आज चाहिँ बिहानैदेखि घाम मजाले लागिरहेछ। अनि बिहानै दिदीले फोन गरिराख्नु भएको थियो, भान्जालाई लिएर माथि एकछिन जानुपर्ने छ अरे। अनि जाँदैछु म। पानी पर्छ त्यस्तै, फेरि घाम आज चरक्क त्यस्तै चर्किरहेछ। हाम्रो गाउँतिर चाहिँ पुरा ढुमिरहेछ, शीतलै होला। त्यहाँ चाहिँ उपरै धेरै गर्मी छ। हामी चाहिँ अहिले यो भन्ज्याङ छेउछाउ आइपुग्यौँ। मासतिर यस्तो दामी गरी कुहिरो लागिरहेछ। यतादेखि हेर्दाखेरि चाहिँ दामी हो, माथिदेखि बस्दा त कस्तो झ्याउ लाग्दो हुन्छ। टाढोदेखि हेर्दाखेरि चाहिँ मजाले कुहिरो लागेर शीतल छ जस्तो छ। तर तलतिर बजारतिरको भन्दा चाहिँ यता पनि शीतलै छ। जति उकालो हिँड्दै जाँदै गयो त्यति शीतल शीतल हुँदै जाँदैछ। बजारको नजारा यस्तो देखिन्छ। अनि यो पानीले गर्दा बाटोहरू चाहिँ पुरै खराब भइरहेछ। भर्खर ओह्रालो जेसिबीले बनाउँदै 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 लाँदै थियो, यहाँ फेरि भाँसिएछ। कहिलेसम्ममा लाग्ने हो यो भन्ज्याङसम्म भए पनि पिच। म कत्रो अग्लो बनाएको बाइकको ऊ नै ठोकियो। भन्ज्याङसम्मै पिच बन्दा पनि कस्तो आनन्द हुन्छ। भन्ज्याङसम्म पिच भयो भने त हामी पनि घर आउजाउ गर्नुको लागि धेरै टाइमै लाग्दैन। त्यो कत्रो बगाएछ त यहाँ त। बाटो त फेरि आफ्नो पछाडिको टायर पुरै चिल्लो भइरहेछ। ए ए ए ए ए ए।
पानी पर्न थाल्यो कि हो? ओहो, बिजोग बनाउने भयो त। अब बिहानै आउनु पर्थेछ। ए खत्तम भएछ, बनाउँदै गरेको झन् बिगारेको जस्तो भइरहेछ। विकासको कामहरू चाहिँ धमाधम हुँदैछ। यो चाहिँ भन्ज्याङ बाटो पनि खोलाको बगर जस्तै भइसकेछ नि। बाटो पनि खोलाको बगर जस्तै भएछ क्या यहाँ। हेर त, स्विमिङ पुलै बनाउने अरे। 10 रुपियाँमा दिनभरि खेल्नु पाउँछ अरे। 10 रुपियाँ तिरेर दिनभरि खेल्न पाउने बनाउने अरे।
ल आजको हाम्रो विष्णु पादुकाको मौसम चाहिँ यस्तो छ। अघि बिहानभरि पानी पर्यो। अनि यो चाहिँ हाम्रो माया धराने बेसार फ्याक्ट्री, यहाँ स्विमिङ पुल पनि बन्दैछ। अब स्विमिङ खेल्नुको लागि सस्तो र राम्रो स्विमिङ पुल बन्दैछ अरे यहाँ। हाम्रो गाउँ चाहिँ पुरै लजाउँदैछ अझै पनि, कुहिरो मजाले लागिरहेछ, छोपिरहेछ कुहिरोले। अहिले हामी फर्किँदैछौँ। ल अब तलतिर बजारतिरै भेटौँ। पानी रोकिएको थियो र स्पिडमा झरेको, फेरि यहाँ पानीले सबै भिजायो। बिजोग आज त मामा भान्जाको खुब रमाइलो होला जस्तो भयो।
ल म चाहिँ फाइनल्ली घर आइपुगेँ। अघि नै घर चाहिँ आएको, तर दिनभरि पानी परेकोले आज धेरै भिडियो चाहिँ बनाउनु पाइनँ। के कस्तो भयो कमेन्ट गरिदिनु होला र अर्को नयाँ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। ल आजलाई चाहिँ भिडियो यति नै, बाई बाई।